व्यास बिचमा it was 50% होइन त?
LTV ratio.
होइन, आजको दिनमा के छ?
आइसीमा 50% नै छ, इभीमा 80% छ।
Okay, so let's go to EV है त। First EV that came to Nepal, electric vehicle, commercial है, फेरि यसरी नै सबैले थाहा पाउने गरी भनेको, was it Kona?
No.
No, which one was it?
अब इलेक्ट्रिक भेहिकल भन्नाले Battery, if you talk about, otherwise if you talk about electric vehicle only, त्यो त ट्रली बसदेखि सम्झिनु
E2O.
ट्रली बसदेखि नै आएछ।
ट्रली बसदेखि सम्झिनु पर्यो। तर battery electric vehicle would be Reva.
त्यही।
Reva.
हामी कसरी फेल खायौँ है इलेक्ट्रिक बसमा? त्यो ह्युमङ्गस इन्भेस्टमेन्ट थियो होला नि त्यतिखेरको लागि, होइन र? Didn't we get it from Russia? रसियाबाट आएको?
चाइनाबाट।
चाइनाबाट आएको कि चाइनाबाट?
That was actually a very good concept where you don't need to charge battery and discharge because there is a power loss in that as well.
चाइनाबाट।
अनि सिधा बिजुलीबाट ट्रली बसमा बिजुली आउँदाखेरि it was a very good technology. अनि त्यो बसहरू बिग्रियो, त्यसपछि रिपेयर गरेन। अनि बिस्तारै बिस्तारै त्यहाँ ट्रली बसको जुन त्यो माथिको रेल थियो, त्यो पनि मान्छेहरूले, it was made of copper, so त्यो चोरेर लग्यो अनि
I think the challenge was the grid also. यसको लागि त ग्रिड जहाँ जाने हो, रुट लिमिटेसन भयो नि त, unless the grid you cannot go.
भक्तपुरसम्म त थियो नि त्यो
एउटा लेन मात्रै भयो। If you want to expand, यसको लागि त यो चार्जिङ ग्रिड पनि it will be a costly affair, I believe.
तर त्यो त भएको कुरा त युज गर्न मिल्थ्यो, त्यो त इन्भेस्टमेन्ट लागिसकेको थियो।
यत्रो गरिसकेको थियो नि, I'm sure, होइन? फेरि अचम्म, म कहिले काहीँ यो तस्बिर देख्दाखेरि छक्क पर्छु हजुर, होइन? बत्ती थियो कि हामीसँग त्यतिखेर? ढुक्कसँग थियो। त्यो बिचको एउटा फेजमा मात्र हामी लोड सेडिङ खेप्नु पऱ्यो हो, नभए त यो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि त, इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि त त्यतिखेर त लङ टर्मै भिजनै सोचेर बनाएको थियो होला नि त त्यो टाइममा, होइन, कि बत्ती हुन्छ भनेर। यो सोच्दाखेरि कहिले काहीँ I'm amazed, I completely, हामी बिर्सिन्छौँ यसको बारेमा। हजुरले भन्नुभयो, सो this is such यहाँबाट सुरु भयो हामी खास।
इलेक्ट्रिकमा यहाँबाट भन्नु पऱ्यो, and then battery electric vehicle if you talk about, then must be Reva. Commercially आएको early 2000, mid 2000, 2005, 6, 7तिर सुरु भयो Reva. It was a independent company in India back then, होइन, which was eventually taken over by Mahindra Group,
Mahindra.
Mahindra Group.
अनि it became E2O. This was the first generation.
हाम्रोमा Kona was the first one?
No, Ioniq was the first one. There was a Ioniq sedan.
Ioniq sedan.
हो त, Ioniq sedan was the first one.
Yeah, so we launched that in 2018. 2018 auto show मै launch गरे
कम्प्लिटली बिर्सिएर आयोनिक सेडानको बारेमा त।
Ioniq sedan. Because of the format of the vehicle, it was, I mean, त्यति पपुलर हुन सकेन त्यो बेलामा, होइन?
कति परेको थियो आयोनिक सेडान आउँदाखेरि? How much is cost?
48, 47, 48 जस्तो लाग्छ।
आयोनिक आउँदाखेरि, होइन?
आयोनिक आउँदाखेरि।
सेडान चाहिँ।
सेडान, या। एन्ड then त्यो लन्च गरिसकेपछि 2019मा, अर्ली 2019 जनवरीमा we launch Kona. That time it was 51 lakh. So Kona was मतलब कमर्सियली सक्सेसफुल भन्दाखेरि कोना भन्नुपर्छ हुन्डाईको केसमा। इन बिट्विन कियाको सोल आयो, होइन, अलिकति नम्बर्समा भिजिबल भएको। अनि E2O, the next generation E2O was also, I mean, visible.
Customer awareness कतिको गाह्रो भयो?
Was difficult back then.
होइन?
या, कोनालाई चाहिँ त्यो फर्मेटले नै सपोर्ट गरे, crossover, not a proper SUV feel factor त्यो नभए पनि format as a crossover it supported. We didn't had much of expectation, frankly. 2019मा चाहिँ we were overwhelmed. त्यो जति हाम्रो एक्सपेक्टेसन थियो, त्योभन्दा how much we sold, it was overwhelming. त्यो बेलामा अब सप्लाई पनि कन्स्ट्रेन्ट थियो, प्रोडक्सन वाज भेरी स्मल, होइन?
यो सबै उतैबाट, कताबाट आउँथ्यो त्यो समयमा?
यो कोरियाबाट।
कोरियाबाट। आजको दिन पनि सबै कोरियाबाट?
कोरियाबाटै आउँछ यहाँ।
इन्डियामा मेड इन इन्डिया होइन?
होइन।
सो आजको जुन कोना छ, त्यो कोरियन कोना हो, directly comes from Korea, होइन? डलर प्राइस कति छ कोनाको?
Import price?
Dollar price, no, कोरियामा हुन्छ नि, if somebody buys it outside Nepal.
कोरियामा चाहिँ मलाई वानमा चाहिँ थाहा भएन। फेरि उनीहरूको प्राइसमा they have the subsidies, so it's उता अर्कै हुन्छ।
उता अर्कै हुन्छ।
युएसको प्राइस हो भने it starts around 20, 29, 30,000.
$30,000, होइन? हाम्रोमा कोना स्टार्टिङ कति छ?
हाम्रोमा अहिले त 65 छ।
65 lakhs छ भने डलरमा त 50 होला।
65 65 लाख 50,000 डलर, 50,000 डलर।
50,000 जति पर्न आयो नि त। उता 30 छ, यहाँ 50 जति पर्न आयो होइन त। सुरुवात गर्ने दिनमा गभर्मेन्टसँग कन्भर्सेसन हुँदाखेरि कस्तो कन्भर्सेसन भएको थियो? थोरै टच बेस गर्नु पऱ्यो भने मलाई इभीमा।
त्यो बेलामा त्यस्तो पर्टिकुलरली कन्भर्सेसन भनेर त्यसरी उ त भएन। One of the thing was हामीले कुरा गर्दाखेरि चाहिँ चार्जिङ इन्फ्राको स्ट्यान्डर्डाइज गरिदिनु पऱ्यो भनेर, त्यो चाहिँ one of the key topic त्यो बेलामा, because त्यो बेलामा ड्युटी 10% मात्रै थियो, एक्साइज ड्युटी पनि थिएन, होइन?
एक्ज्याक्टली,
सो त्योभन्दा जिरो थिएन, एक्साइज ड्युटी जिरो थियो, कस्टम्स ड्युटी 10% थियो।
जिरो थियो नि। एक्साइज ड्युटी जिरो थियो नि, कस्टम 10% थियो नि।
त्यसमा अब त्यो 10%भन्दा पनि फर्दर त्यसलाई उ गर्ने त ठाउँ अब त्यति थिएन भनौँ। One of the concern was त्यो बेलामा इन्फ्रास्ट्रक्चरको लागि चाहिँ रेगुलेटरी रिक्वायरमेन्टहरू चाहिँ इन प्लेस गरिदिनु पऱ्यो भन्ने कुरा थियो, जस्तो स्पेसल्ली चार्जिङ पोइन्ट्सहरूको। अब हामी कहाँ नेपालमा अहिलेसम्म त्यो इलेक्ट्रिसिटीको हाम्रो चार्जिङ पोइन्टको स्ट्यान्डर्डाइज भएको छैन। It's everything we have, every type of pin, two pin, three pin, flat pin, round pin, होइन? एटलिस्ट त्यसमा चाहिँ नहोस्, so that in future we can इभीको infrastructure गर्दाखेरि चाहिँ it will be yeah.
European style, American style जुन भए पनि एउटामा चाहिँ हामी चाहिँ
त्यो बेलामा के थियो भने जस्तो रेभाको डिफ्रेन्ट थियो आइरहेको, किया गट त्यो बेलामा किया गट समथिङ एल्स, अनि we got CCS combo 2, सबैको फरक फरक थियो कि।
कति थियो?
अनि इभेन्चुअली यो त पछि गएर कमर्सियलाइज हुन्छ नै, त्यसको लागि एउटा स्ट्यान्डर्ड अहिले तोकिदियो भने it's not like अब त्यो राइस कुकर जोड्या जस्तो त नहुने भयो, we cannot do three pin, अनि त्यसको फेरि त्यो कन्भर्टर्स राखेर त गर्न मिल्ने अवस्था हुँदैन। That was the one major dialogue which we had. Otherwise अरू चिजमा चाहिँ त्यति खासै त्यस्तो कन्भर्सेसनहरू थिएन।
त्यतिखेर लागेको थियो इभी यसरी रेभोल्युसनाइज हुन्छ भनेर कि we gonna get a EV brand every week, every month, एउटा नयाँ EV brand almost every month.
थिएन, थिएन। eventually
I am losing track है, त्यसैले मैले भने, if you don't take me wrong यो होइन, I am losing track of कुन नयाँ भेहिकल्स त यसरी आइरहेछ कि भोलि मोस्ट प्रब्ली अब हामीले देख्छौँ होइन। सोच्नु भएको थियो कहिले यसरी आउँछ भने?
थिएन। त्यो बेला सोद्धाखेरि it would be gradual ग्रोथमा जान्छ होला भनेर, होइन? 2019मै हामीले ओभरअल आइसी भर्सेस हाम्रै कोनाको हेऱ्यो भने it was less than 5% what we sold overall, होइन?
कतिवटा कोना छ बजारमा गिभ चाहिँ,
अहिले 900 something,
including ionic गऱ्यो भने?
सरी,
इभी नै मात्रै
इन्क्लुडिङ आयोनिक गऱ्यो भने 900 something, ionic 5 र त्यो ओल्ड आयोनिक सेडान गऱ्यो भने 900 something, close to 1000 भनौँ। कोना मात्रै गऱ्यो भने 800 something.
800 something होइन। अस्ति I hosted event for BYD होइन, अनि हामी त्यही कन्भर्सेसन गरिरहेको थियौँ and the data was shared that there more than 4,500 BYD cars running in Nepal र 3,000वटा एटो 3 होइन विदिन नेपाल भनेपछि त्यो रेभोल्युसनाइज त भयो नि त होइन। 2024को कुरा गर्दाखेरि हामी 2019को कुरा गर्दैछौँ, जहाँ चाहिँ त्यो सुरुको दिनमा त I'm sure customer अवेरनेसको लागि यो गाडी ठिक छ, खरिद गरे हुन्छ, चार्जिङ स्टेसन मिल्छ।
19, या मिल्छ, सबै चिज त्यो बुझाउनु पर्ने, कन्भिन्स गर्नुपर्ने, हात जोड्नु पर्ने नै थियो त्यो बेलामा चाहिँ।
जसरी मैले हेर्दै थिएँ कि 79-80मा चाहिँ भनौँ न 50 किलो वाटको 10% र एक्साइज ड्युटी 0% होइन, 50 to 100मा चाहिँ 10%, एक्साइज ड्युटी पनि 0% रहेछ त्यतिखेर होइन त। अन्तशुल्क पनि
होइन, पहिला यो ऊ वाइज छ नि, के भन्छ, पावर, मोटर पावर वाइज पहिला ड्युटी थिएन, it was a single slab, स्ल्याबै थिएन पहिला, के पनि थिएन।
ए स्ल्याबै थियो ठडाक्कै, ए पहिला केही पनि थिएन, पछि गएर यो भयो होइन।
हजुर,
80-81मा चाहिँ त्यही 50 to 100 मात्र म गरौँ, 15% र 10% भएछ। पहिला 10% र 0% थियो, अब अहिले 20% र 15% छ, 20% भन्सार 15% एक्साइज होइन। अब अर्को वर्ष के हुन्छ? अब यो कतै न कतैबाट मान्छेलाई मैले यो भने मात्र बजेट आउनु अगाडि सबैको होडबाजी हुन्छ, यो सबैले देखेकै हो। व्यापारीले के अरे इम्पोर्ट पनि गर्नेको एउटा त्यो चङ्क पनि हुन्छ, किन्नेको पनि एउटा चङ्क हुन्छ होइन।
किनेको पनि हुन्छ,
यो हरेक वर्ष यही साइकल हुँदै जाने हो त।
त्यस्तै नै देखिन्छ।
I'm sure आउने वर्ष पनि हुन्छ। अनि हेरौँ, वान्स the duty stabilises, एक दुईचोटि बढेन भने अनि then people will be more confident कि हतार नगर्ने। तर न डिपेन्ड्स अगेन।
अब बेच्नेले त हतारै हुन्छ नि, अब बेचौँ भन्ने
आइसीमा पनि त त्यही नै, आइसीमा पनि त त्यही नै फेज थियो नि, 8-10 वर्ष एभ्री इयर अलिअलि बढ्ने, अलिअलि बढ्ने, अलिअलि बढ्ने।
त्यही थियो।
2000 अर्ली 2000sमा 110, 120% कतिबाट इफेक्टिभ, हामी आज 260 समथिङ पर्सेन्टमा पुगेका छौँ, होइन, इफेक्टिभ। त्यो त ग्रेजुअल ग्रेजुअल बढ्दै नै आएको।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.